यदि तपाईलाई आफ्नो नजिकैको घरको वाइफाईको पासवर्ड थाहा छैन तर त्यो वाइफाई तपाईको मोबाइलमा कनेक्ट छ भने अब त्यस वाइफाईको पासवर्ड कसरी हेर्ने त भन्ने कुरा हामी यस भिडियोमा जान्नेछौँ। भिडियो हेर्नुभन्दा अगाडि हाम्रो यस भिडियोलाई लाइक गरिदिनु होला, साथै हाम्रो यस च्यानल इन्जिनियर टेक्निक्सलाई सब्सक्राइब गरिदिनु होला। आउनुस् अब भिडियोतिर लागौँ। मेरो मोबाइलमा रहेको छ एउटा फ्री वाइफाई जोन भन्ने वाइफाई रहेको छ। अब हामी यसको पासवर्ड पत्ता लगाउनेछौँ। यसको पासवर्ड पत्ता लगाउनको लागि सुरुमा हामीले आफ्नो क्रोम ब्राउजर ओपन गर्नुपर्नेछ। क्रोम ब्राउजरमा http:/192.168.0.12 यो लिङ्कलाई लेख्नुपर्दछ र यसमा क्लिक गर्नुपर्दछ। यसमा अब हामीले क्लिक गरिसकेपछि एउटा टिपी लिङ्क भन्ने अप्सन आउँछ। अब टिपी लिङ्क भन्ने अप्सन आइसकेपछि अथेन्टिकेसन रिक्वायर्डमा युजर नेम टिपी लिङ्कको कहिले पनि एडमिन हुन्छ, पासवर्ड पनि एडमिन हुन्छ, स्मल लेटरमा ADMIN ADMIN। अब हामी एडमिन लेख्न गइरहेका छौँ, ADMIN। पासवर्डमा पनि ADMIN नै हुन्छ। अनि हामी अब लगइन गर्नेछौँ। अब लगइन गरिसकेपछि हाम्रो यस राउटर टिपी लिङ्कको हुनाले टिपी लिङ्कको यस वाइफाईको पुरै स्ट्याटसहरू आउँछ, जस्तै LAN, wireless, WAN। अब हामीले साइडमा रहेको मेन्युमा वायरलेसमा जान्छौँ। वायरलेसमा क्लिक गर्दाखेरि हाम्रो यस वाइफाईको security, personal recommended, version, encryption, password नै आउने गर्दछ। साथीहरू, अब हामीले हाम्रो मोबाइलमा कनेक्ट भएको वाइफाईको पासवर्ड यसरी सजिलै तरिकाले हेर्न सक्दछौँ र बाइचान्स कुनै रूपमा त्यस वाइफाईको पासवर्ड फर्गेट भइहाल्यो भने सुरुदेखि रिइन्टर गरेर त्यस वाइफाईलाई हामी कनेक्ट गर्न सक्दछौँ। साथीहरू, हाम्रो यस भिडियो तपाईँको लागि कतिको हेल्पफुल छ भन्ने कुरा हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, साथै हाम्रो यस च्यानल इन्जिनियर टेक्निक्सलाई सब्सक्राइब गरिदिनु होला।